छक्का हिजडा भन्ने, होच्याउने, अब तैँले यस्तो गर्नु सक्दैनस्, तँ चाहिँ अब नामर्द होस्, तैँले केही गरेर खान सक्दैनस्, तँ केटी जस्तो होस्, तँ के होस्, यस्तो उस्तो भनेर भन्ने गर्नुहुन्छ। त्यो चाहिँ कोस हुँदै होइन त्यो।
कुरालाई के भएको छ भने यहाँ अझै पनि हामी बसेकै ठाउँमा पनि हामीलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ भने होइन, यिनीहरू चाहिँ हिजडा हो, यिनीहरूको चाहिँ एउटा मानसिक रोग तरिकाले लिनुहुन्छ क्या। हामीलाई चाहिँ के भन्नुहुन्छ भने यिनीहरूले चाहिँ समाज बिगार्छ अनि यिनीहरूसँग चाहिँ केटाकेटीलाई चाहिँ लिङमा आउन दिनु हुँदैन भन्ने तरिका।
अब महिला र पुरुषको विवाह जुन समाजले एक तरिकाले महिला र पुरुष बीच विवाह हुन्छ भन्ने मान्यता छ होइन। वैवाहिक जीवन पछाडि वैध यौन सम्पर्कको कुरा पनि आउँछ होइन। तपाईँहरूको यौनको कुराहरूमा चाहिँ अब समलिङ्गीहरूले चाहिँ कसरी यौनलाई लिन्छन् होइन, समलिङ्गीहरूको यौनको विषयमा धेरै आम मानिसहरूमा चासो पनि छ होइन, यसलाई चाहिँ तपाईँहरू कसरी प्रश्न पार्नुहुन्छ? हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र हामी यतिखेर झापाको दमकमा आइपुगेका छौँ र आज हामी एउटा फरक विषय वस्तु तपाईँहरूमाझ प्रस्तुत गर्नका लागि हामी यहाँ उपस्थित भइसकेका छौँ र तपाईँहरूले देखिरहनु भएको छ यो क्यामेराको अगाडि यो जोडी जो दुवैजना पुरुष जस्तो देखिनुहुन्छ तर उहाँहरू समलिङ्गी हुनुहुन्छ। उहाँहरूले एक वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिनु भएको छ र अहिले उहाँहरू झापाको दमकमा भाडामा बस्दै आउनुभएको छ। उहाँहरू हुनुहुन्छ रूपक गिरी, वर्ष 20 को हुनुहुन्छ, उहाँ पति भनेर चिनिनुहुन्छ भने अनुभव दर्जी वर्ष 18 को हुनुहुन्छ, उहाँ पत्नीको रूपमा चिनिनुहुन्छ। र सर्वप्रथम तपाईँहरू दुवैजनालाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
धन्यवाद।
तपाईँहरू समलिङ्गी जो विवाह गर्नुभएको छ होइन, तपाईँहरूलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभएको छ?
हजुर। सोसाइटीमा त अब फर्स्ट अफ अल कसैले पनि हामीलाई स्वीकार्नु त भएको छैन अहिलेसम्म है। अब नेपाली समाज यस्तै नै हो, अब रूढिवादी के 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 भएर नै अब अघि बढ्न सकेको छैन। अनि त्यही भएर हामीलाई त्यति साह्रो सपोर्ट छैन के अरे सोसाइटीबाट चाहिँ।
तपाईँहरूको पहिलो भेट कसरी भयो?
पहिलो भेट हाम्रो चाहिँ फेसबुक मार्फतबाट भएको हो।
यो कहिले तपाईँहरूको भेट भयो?
फेसबुकबाट भन्दा पनि फेसबुकबाट चाहिँ कुराकानी भएर अनि केही समय केही महिनाहरूपछि चाहिँ हाम्रो भेट भयो होइन। म काठमाडौँबाट यता कामले झापा आउँदाखेरि चाहिँ हामीले भेट्यो अब पहिलोचोटि।
पहिलोचोटि भेट्दाखेरि चाहिँ तपाईँहरू के कस्तो कुराकानी भयो?
अब पहिलोचोटि भेट्दा सर्वप्रथम त हामी एक्साइटेड पनि थियौँ होइन, अब खुसी पनि एकदम धेरै थियौँ। अब त्यत्तिका महिनासम्म फेसबुकमा अब भिडियो कलहरू च्याटहरूमा कुरा गरेको होइन, एकअर्कालाई मन पराएको कुराहरू सेयर भएको होइन, भेट्दाखेरि एकदम धेरै खुसी पनि थियौँ अनि डर पनि थियो होइन। डरभन्दा पनि खुसी नै बेसी थियो भन्नुपर्छ। एकदम रमाइलो कुराकानीहरू भयो, भेट्यौँ, सँगै बस्यौँ। अब त्यही भनौँ न, अरू त के हुन्छ, भेट्दा त्यस्तै हुन्छ।
अब तपाईँहरू हेर्दाखेरि झट्ट हेर्दाखेरि दुवैजना पुरुष जस्तो देखिनुहुन्छ होइन। अब तपाईँहरूले वैवाहिक जीवन सुखद सुरुवात गर्नुभएको छ होइन।
हजुर।
अब यो यसरी वैवाहिक जीवनमा बाँधिरहँदाखेरि तपाईँहरूको परिवारबाट कस्तो साथ सहयोग रह्यो?
परिवारबाट त हामीलाई, मेरो परिवारबाट चाहिँ सबैले हामीलाई सपोर्ट गर्नुभएकै नै छ। उसको परिवारमा मात्रै अलिकति प्रब्लम थोरै आएको।
के भन्नुहुन्छ परिवारबाट चाहिँ?
उहाँको परिवारबाट चाहिँ अब केही भन्नु यस्तो रोकटोक केही पनि छैन होइन। उहाँको परिवारले चाहिँ सजिलोसँगले एक्सेप्ट गर्नुभएको छ। तर मेरो परिवारको खण्डमा चाहिँ अब परिवारले अलिकति पचाउनै गाह्रो भएको भनौँ न। अब अहिलेसम्म हामी सँगै बसेको 1.5 वर्ष भइसक्यो, त्यही पनि उहाँहरूले चाहिँ हामीलाई एक्सेप्ट गर्नुभएको छैन होइन। म 1.5 वर्षदेखि घर पनि गएको छैन, उहाँसँगै छु होइन, उहाँकै परिवारसँग बसिरहेको छु। सो मेरो परिवारलाई चाहिँ एक्सेप्ट गर्न गाह्रै भएको भनौँ या नबुझेको भनौँ, त्यही भएर स्वीकार्नु भएको छैन। तर उहाँको परिवारबाट चाहिँ राम्रोसँग स्वीकारिसक्नु भएको छ।
तपाईँको परिवारबाट चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
मेरो परिवार यो भन्ने भन्दाखेरि पनि फर्स्ट अफ अल त मैले आफ्नो कुरालाई चाहिँ म यस्तो हो, मलाई यसरी अब आफू जस्तै केटाप्रति चाहिँ आफूलाई फिलिङ्स आउँछ, यसरी मलाई चाहिँ मनपर्छ अनि उहाँलाई मैले मन पराउँछु भनेर मैले भन्दाखेरि चाहिँ अलिकति असहज मान्नुभयो होइन। अलिकति के भन्नुभयो भने यस्तो हुँदैन, किनभने तिमीहरू चाहिँ अब एउटा हिजडा भए भए पो तिमीहरूले एउटा केटासँग लभ गर्न मिल्थ्यो, तर एउटा नर्मल पुरुष भएर पनि तिमीहरूले यस्तो गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो। किनकि मेरो ड्याड मम हुनुहुन्न नि त, अनि त्यही भएर पनि अङ्कल आन्टीले एक्सेप्ट गर्नु भएन भन्नुपर्छ।
तपाईँहरू चाहिँ अब अध्ययन चाहिँ कहाँ पुर्याउनु भयो?
अहिले अध्ययन भन्दा पनि अब यस्तै अब आफ्नो सम्बन्धको कारणले गर्दाखेरि चाहिँ अहिले अध्ययनलाई पनि खासै अगाडि बढाउन पाइएन नै भन्नुपर्छ होइन। अब फेरि अब आउने दिनहरूमा चाहिँ सायद पढाइलाई अध्ययनलाई चाहिँ निरन्तरता दिन सक्यो भने खुसीको कुरा हो। तर अहिले चाहिँ अब परिवारको व्यवहार अनि अब हाम्रो दुईजनाको समस्याले गर्दा पनि खासै पढाइलाई अगाडि बढाएको छैनौँ। अहिले चाहिँ 12को चाहिँ एक्जाम दियौँ भनौँ न।
तपाईँहरू अब समलिङ्गी जोडी भनेर जो परिचित भएर समाजमा खुल्नु भएको छ होइन, समाजमा खुल्नु भएको छ, यसरी समाजमा खुल्नुपर्छ भन्ने चाहिँ किन लाग्यो?
हजुर।
समाजमा खुल्नुपर्छ भन्ने चाहिँ किन लाग्यो भन्दा पनि आजभन्दा चाहिँ अब एक वर्ष अगाडिसम्म चाहिँ हामी खुल्ने सोचेको पनि थिएन होइन। किनकि सर्वप्रथम त मेरै परिवारले एक्सेप्ट गर्नुभएको थिएन। अनि मैले परिवार नभनिकन नि यहाँ आएको थिएँ। त्यसपछि पछि गएर सुन्नुभयो भने चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ भन्ने नै लागेर खासमा नखोलेको होइन। अब पछि गएर चाहिँ अब हुन्छ नि, अब सँगै बसेपछि त अब सकेसम्म त हामी क्लोजै भएर बस्न कोसिस गर्छौँ नि त। अनि हामी क्लोज भएको देखेर हाम्रो अब एकअर्काप्रति माया देखेर चाहिँ धेरै मान्छेहरूले, समाजको मान्छेहरूले, धेरै मान्छेहरूले क्वेसनहरू गर्नुभयो होइन, तिमीहरू चाहिँ दाजुभाइ भन्छ तर यसरी बसेको छ, के हो तिमीहरूको तरिका, हामीलाई त अलिक अप्ठ्यारो लागिरहेको छ भन्ने कुराहरू गर्नुहुन्थ्यो नि त। अनि त्यसपछि अब धेरैजनाको किचकिच सुनेर नै हामीले चाहिँ अन्तिममा चाहिँ जे छ हामी जस्तो छौँ त्यसरी नै जिउने भनेर सोचेर नै हामीले चाहिँ ओपन आउट हुने सोचेको हो होइन। अनि अहिले चाहिँ ओपन आउट भइकन धेरै प्रब्लमहरू पनि छ, तर धेरै खुसी पनि छौँ।
अब तपाईँहरू यसरी मिडियामा आइराख्नु भएको छ होइन, मिडियामा आइरहँदाखेरि तपाईँहरूलाई समस्या त्यस्तो केही छ कि छैन?
छैन, अहिलेसम्म त त्यस्तो हामीलाई कुनै समस्या परेको छैन।
समस्या त त्यस्तो केही पनि छैन होइन, सकेसम्म राम्रै भएको छ भन्नुपर्छ समस्या भन्दाखेरि पनि।
अब तपाईँहरू समलिङ्गी भएको थाहा पाउँदाखेरि समाजले जुन रूपमा हेर्ने दृष्टिकोण छ त्यसमा चाहिँ कतिको फरक पाउनुहुन्छ? अन्य मान्छेको तुलनामा तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कतिको फरक पाउनुहुन्छ?
धेरै फरक छ, धेरै फरक छ।
धेरै फरक छ।
किनकि हामीलाई हेर्दा चाहिँ अलिकति चकित बनिनुहुन्छ क्या। अब कस्तो हुन्छ नि, एउटा सरप्राइज फिल भयो जस्तो अलिकति अचम्म तरिकाले हेर्नुहुन्छ होइन, अचम्म तरिकाले बोल्नुहुन्छ। यस्तो हेराइ मात्रै नभएर हामीसँग बोल्ने तरिका पनि छुट्टै छ क्या समाजको मान्छेको चाहिँ। अनि त्यो चाहिँ अरूलाई नर्मल मानिसलाई भन्दा हामीलाई गरेको व्यवहारमा चाहिँ एकदमै फरक छ भन्नुपर्छ। यहीँ पनि धेरै फरक छ होइन। फ्यामिलीबाट त्यस्तो फरक त छुट्याउनुहुन्न, तर पनि बाहिरको मान्छेहरूले चाहिँ एकदम फरक गर्नुहुन्छ हामीलाई भन्नुपर्छ।
अब तपाईँहरू यहाँ कोठा भाडामा बसिरहनु भएको छ होइन, अब यो झापाको दमक हो, तपाईँलाई यहाँ आसपासको छिमेकीहरूलाई चाहिँ थाहा छ कि छैन समलिङ्गी हो भन्ने कुरा?
हजुर हजुर हजुर, सबैलाई थाहा छ।
सबैलाई थाहा भइसक्यो।
के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ?
उहाँहरूको प्रतिक्रिया चाहिँ पहिलोचोटि हामीले चाहिँ गाउँको मान्छेलाई जस्तो मिडियाहरूबाट केहीबाट पनि होइन, हामीले आफ्नै पर्सनल तरिकाले चाहिँ हामी चाहिँ यस्तो हो भनेर सँगै बस्ने कोठामा सँगै सेयर गरेर बस्नेलाई चाहिँ सुनाएको थियो होइन मान्छेहरूलाई चाहिँ। अनि त्यसपछि उहाँहरूले चाहिँ बाहिर सुनाउनु भयो। अनि पछि गएर मान्छेहरूले तिमीहरू त यस्तो हो अरे भन्दाखेरि चाहिँ हामीले सहज तरिकाले हो हामी यस्तै हो भन्दा चाहिँ स्वीकार्नु भएको छ कतिप्रतिले चाहिँ, कतिले चाहिँ स्वीकार्नु भएको छैन। तर हामीले भन्न त परिवार समाजलाई सबैलाई नै भनेको छ, खुलेको नै छौँ भन्नुपर्छ।
जो समाजले हेलाको दृष्टिकोणले तपाईँहरूलाई त्यसरी घोचेर भन्नेहरू त गर्नुभएको छ कि छैन?
त्यो त अफकोर्स छ भन्नुपर्छ होइन, किनकि भन्ने बाटो मात्रै मान्छेलाई चाहिन्छ होइन। त्यही माथि पनि हामी एउटा पुरुष समलिङ्गी भएपछि चाहिँ हामीलाई चाहिँ अलिकति डोमिनेट नै गराइन्छ नि त होइन। अनि हेर्ने तरिका र बोल्ने भन्ने व्यवहारमा त एकदम धेरै फरक छ होइन। कतिपय अवस्थामा चित्त पनि दुखिरहेको हुन्छ उहाँहरूको बोलीले गर्दा होइन। बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ भन्नुपर्छ क्या।
अब तपाईँहरूलाई जो समाजले यो एउटा पुरुष र महिलाको जुन विवाह हुन्छ त्योभन्दा फरक तरिकाले एउटा समाजमा हामी पनि समलिङ्गी हौँ र यो समाजमा बाँच्न पाउनुपर्छ भन्ने तरिकाले जुन रूपमा तपाईँहरू खुल्नु भएको छ, यो एउटा उदाहरणीय काम गर्नुभएको छ तपाईँहरूले होइन, अन्यलाई पनि प्रोत्साहन गर्ने तरिकाले जुन तपाईँहरूले गर्नुभएको छ होइन,
हजुर।
हजुर
यसलाई समाजले चाहिँ अझै सम्मानको दृष्टिकोणले हेर्नुपर्ने भन्दा पनि हेलाको दृष्टिकोणले हेरिरहेको छ भन्ने तपाईँहरूलाई अनुभव भएको छ।
हजुर, यस्तो हो के अब अहिले आएको न्यू जेनेरेसनको मान्छेहरूले चाहिँ सकेसम्म धेरैले चाहिँ बुझ्नुहुन्छ होइन।
हजुर।
अनि अझै पनि यो गाउँठाउँको मान्छेलाई चाहिँ अलिकति हामी अब टाढासम्म त पुगेको छैन नि त। सो यहीँ गाउँमा बसेको छ, गाउँमा बसेका मान्छेले चाहिँ 100%मा 80% नै गलत सोच्नुहुन्छ भन्नुपर्छ। यस्तोसम्म छ हामीसँग चाहिँ। अब हामी समलिङ्गी पुरुष भएर बिहे गरेको कारणले गर्दा हामीसँग चाहिँ नबोल्ने पनि छ गाउँमा। हाम्रो अब जेसुकै होस् तर हाम्रो घरमा जे भए पनि कसैले मतलब राख्नुहुन्न भन्नुपर्छ। हामीसँग टाढै बस्न रुचाउनुहुन्छ।
तपाईँहरूलाई राज्यले चाहिँ के कस्तो सहयोग गरेको छ कि छैन अहिलेसम्म?
राज्यको खण्डबाट त्यस्तो त केही पनि छैन, किनकि हामी राज्यसम्म त पुगेको छैन नि त। हामी अब घर गाउँ समाज अनि अब भर्खर त मिडियामा खुल्दैछौँ होइन। अनि राज्यको कुरामा चाहिँ अब त्यस्तो केही पनि छैन नै भन्नुपर्छ। कानुनमा चाहिँ समलिङ्गी विवाह र रिलेसनमा बस्न चाहिँ पाउँछ, तर कानुनी मान्यतामा चाहिँ अब जुन सर्टिफिकेट प्राप्त गर्नुपर्ने एउटा बुढाबुढीले होइन, त्यो चाहिँ छैन भन्नुपर्छ।
अहिलेसम्म तपाईँहरूले यो वैवाहिकको कानुनी रूपमा मान्यता पाउनुभएको छैन।
त्यो चाहिँ छैन, किनकि त्यो कानुनमा पनि उल्लेख छैन नि त होइन, त्यो छैन।
छैन, त्यो बनिसकेको छैन हाम्रो नेपालमा चाहिँ।
तपाईँहरूले यो काहीँ पहलहरू त गर्नु भएन होला नि त, यो कानुनी मान्यता दिनु पर्यो भन्ने कुरामा?
त्यसको लागि त पहल गरेको छैन। त्यही माथि हामी दुईजनाको मात्रै आवाजले पुग्दैन होइन। त्यही माथि अझै हाम्रो एज पनि राम्रोसँगले विकसित भइसकेको छैन। अनि त्यसको लागि चाहिँ हामीले पहल गरेको छैन, किनकि अहिले विवाह सम्बन्धपछि चाहिँ हामी घरमै व्यस्त छौँ भन्नुपर्छ, आफ्नै निजी जीवनमै व्यस्त छौँ। त्यो कानुनी रूपसँग चाहिँ हामीले स्वीकृति प्राप्त गर्नसम्म जान चाहिँ हामीलाई अहिले मिलेकै छैन भन्नुपर्छ।
अब यो तपाईँहरू अहिले जो भाडामा बसोबास गरिरहनु भएको छ होइन, अत्यन्तै जीवन चलाउनको लागि चाहिँ कतिको सहज असहज छ?
जीवन चलाउन त हामीलाई एकदम सहजै छ भन्नुपर्छ होइन।
एकदम सहजै छ भन्नुपर्छ।
त्यस्तो खासै समस्याहरू हामी हाम्रो लाइफमा हामी दुईजनाबाट नि हाम्रो परिवारबाट चाहिँ त्यस्तो केही पनि समस्या छैन। हामी एकदम खुसी पनि छौँ, अब सकेसम्म सुखी सम्पन्न नै छौँ भन्नुपर्छ होइन। त्यस्तो प्रब्लमहरू त केही पनि छैन।
अब तपाईँहरू जस्तै धेरैजना समलिङ्गी हुनुहुन्छ होइन नेपालमा पनि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
अब आफ्नो पहिचान नछुपाउनु होला। सकेसम्म हजुरहरू पनि खुलेर जिउनु सक्नुहुन्छ। हामी जस्तै खुलेर जिउनु होला। अनि अब आफ्नो घर परिवारमा हामी यस्तो हो भनेर भन्नु होला, पछि गएर आफूलाई गाह्रो नपरोस्, त्यति नै हो।
सङ्घर्ष त धेरै छ होइन, यस्तो बाटोमा यसरी ओपन हुँदा सङ्घर्ष र अनि कठिनाइहरू एकदम धेरै छ क्या। कति मान्छेसँग चाहिँ हामीले चाहिँ कति कुराहरूमा चाहिँ अब सङ्घर्ष गर्नुपर्छ, कति कुरा सुन्नुपर्छ, गाह्रो एकदम धेरै गाह्रो छ। तर पनि गाह्रो भए पनि असम्भव केही पनि छैन होइन। कोसिस गर्नुपर्छ सधैँभरि आफ्नो जिन्दगीलाई चाहिँ एउटा पिँजडामा थुनिएको चरालाई जस्तो बन्दित बनाएर बिताउनु दिनु हुँदैन होइन। सकेसम्म सबै मान्छेको अधिकार हो, सबै मान्छेको मौलिक हकमै पर्छ खुलेर जिन्दगी जिउन पाउनुपर्छ। त्यही भएर हामी जस्तो अरू पनि अन्य हामी मात्रै होइन, धेरै हुनुहुन्छ नेपालमा होइन, हामीले चिनेको पनि थुप्रै हुनुहुन्छ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सकेसम्म जिन्दगीलाई चाहिँ एउटा बन्देजमा नराख्नुहोस् होइन, खुलेर जिन्दगी जिउनु। सङ्घर्ष नै सबैभन्दा ठुलो कुरा हो। सङ्घर्षलाई चाहिँ आफूले सहज बनाउन सिक्नुपर्छ अनि खुलेर जिउनु भयो भने जिन्दगी अझै धेरै राम्रो हुन्छ भन्छु।
रूपक गिरी, तपाईँ झापाको हुनुहुन्छ
हजुर।
र अनुभव दर्जी काठमाडौँ, तपाईँहरूको पहिलो भेट सामाजिक सञ्जालले गराएको थियो होइन।
हजुर।
सामाजिक सञ्जालले गराउँदाखेरि जुन रूपमा तपाईँहरूको भेट भयो, त्यसपछि जीवनयात्रा अगाडि बढाउने क्रममा चाहिँ कसरी बढिरहेछ त अहिले चाहिँ पछिल्लो समयको अवस्था?
पछिल्लो समय भन्दा पनि अब त्यतिखेर चाहिँ अब जस्तो भए पनि उहाँ पनि आफ्नो मम्मी ड्याडीसँग बस्नुभएको थियो होइन, म पनि अब अङ्कल आन्टीसँगै बसेको थिएँ। त्यतिखेर चाहिँ जिम्मेवारी भन्ने कुराको पनि खासै त्यो फिल थिएन होइन। जब अब वैवाहिकसँग सम्बन्धमा बाँधिसकेपछि चाहिँ हामी दुईजनाको माया मात्रै नभएर परिवारको जिम्मेवारी, परिवारको अब खुसीहरू सबै कुराहरू जोडिएको छ होइन। असहज भन्दा पनि सहजै छ भन्नुपर्छ, किनकि दुईजना र एकजना र दुईजनामा धेरै फरक हुन्छ नि त। अनि दुईजनाको साथ अनि त्यही माथि परिवारको पनि सपोर्टले गर्दा चाहिँ जिन्दगी एकदम राम्रो चलेको छ। अहिलेसम्म चाहिँ ठिक छ भन्नुपर्छ, अहिलेसम्म एकदम खुसी छौँ, व्यवहारहरू एकदम राम्रो भइरहेको छ।
दुवैजनाले पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो?
पढाइ त अब त्यस्तो धेरै पनि पढ्दैन भन्नुपर्छ, किनकि अब 12 पढ्दा पढ्दै अब हामीले छोड्नुपर्ने अवस्था आयो नि त। किनकि हाम्रो सम्बन्धले गर्दाखेरि पनि अब सुन्न सकिँदैन नि त। अब स्कुल जाँदाखेरि भयो, अब यहाँ घरमै बस्दा पनि भयो, अरू नराम्रो भनेको सुन्न नि सकिँदैन। मेन कुरा अब परिवारको जिम्मेवारी पनि छ, कमाउनु पनि पर्छ होइन। आफ्नो जिन्दगीलाई पनि अब सकेसम्म सुखी नै हुनु पऱ्यो, किनकि एकबाट दुई भइएको छ होइन। सो अनि पढाइलाई चाहिँ खासै अगाडि बढाउन पाइएन नै भन्नुपर्छ।
अहिले रोजगारी चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
रोजगारी अहिले म हाउस पेन्टिङको काम गर्नुहुन्छ, हाउस पेन्टिङ अब कलर गर्ने हाउसमा त्यही गर्नुहुन्छ अहिले।
तपाईँले
मैले चाहिँ अब खासै कामहरू त केही गरेको छैन होइन। यो महिनाभन्दा अगाडि चाहिँ म बेकरीमा काम गर्थेँ वेटरको। अहिले चाहिँ खास छैन, किनकि परिवारलाई पनि हेर्नुपर्छ, हाम्रो बहिनी पनि छ होइन, अनि घर पनि हेर्नुपर्छ। त्यही भएर म चाहिँ घरै काममा व्यस्त छु भन्नुपर्छ। त्यो पनि एउटा कामै त हो नि त।
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू यो वैवाहिक जीवनको यात्रा 1 वर्ष 7 महिना पुगेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, हामी एकदमै सन्तुष्टि छौँ।
धेरै खुसी छौँ भन्नुपर्छ। त्यस्तो झिझक नै केही छैन हामी दुईमा, हाम्रो परिवारमा होइन। परिवार नै हाम्रो सम्बन्ध यस्तो छ कि होइन, हाम्रो सम्बन्ध र हामी दुईजना खुसी भएको देखेर हाम्रो मम्मी ड्याडी आफै खुसी हुनुहुन्छ क्या। सपोर्ट एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
यो जुन वैवाहिक जीवनमा बाँधिनु भयो तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर, खुसी छ।
तपाईँहरू एक अर्कालाई कतिको सपोर्ट गर्नुहुन्छ?
हामी त एकदम
अब एकअर्कालाई सपोर्ट नगरे त हुँदै हुँदैन होइन, एकअर्कालाई सपोर्ट त एकदमै धेरै सपोर्ट छ, किनकि सकेसम्म त हामी प्रायः छुटेको नै हुँदैनौँ होइन, सँगै हुन्छौँ। अनि जस्तो सुकै परिस्थिति आए पनि हामीले चाहिँ प्रब्लम सेयर गर्ने एकदम धेरै उहाँको पनि बानी छ, मेरो पनि प्रब्लमहरू सेयर गर्ने बानी छ। त्यो त्यही भएर दुईजना भएर नै समाजको मान्छेले जे भने पनि जस्तो तरिकाले हामीलाई बिहेभ गरे पनि दुईजना भएपछि चाहिँ त्यसलाई पनि चाहिँ इग्नोर गर्न सजिलो भइरहेछ भन्नुपर्छ कि। किनकि दुईजनै कुरा यस्तो समाजले घृणा गरेको देखेर उहाँले पनि भइगयो समाजले यस्तो भन्छ, हामी ओपन आउट नहौँ, हामी चाहिँ अब अलिकति लुक्नुपर्छ भन्ने उहाँ पनि सोच्नुहुन्न, म पनि सोच्दिनँ। त्यही भएर हामी सङ्घर्ष नै गर्नु सबैभन्दा ठुलो कुरा भन्छौँ होइन। त्यही भएर नै त्यस्तो हामी दुईजना त एकदम धेरै खुसी छौँ, त्यस्तो प्रब्लमहरू केही पनि छैन।
अहिलेसम्म त्यस्तो कुनै पनि तपाईँहरूको सम्बन्धमा र समाजले जेसुकै भने पनि तपाईँहरूको एकअर्काप्रति विश्वास अटुट छ।
विश्वास छ, पछिसम्म नै विश्वास रहन्छ भन्नुपर्छ।
अब आगामी दिनमा तपाईँहरूको यो जीवनयात्राको क्रममा कसरी बढ्छ, अब के सोच छ तपाईँहरूको अब आगामी दिनमा?
सोचहरू त अब त्यही हो होइन, अब नर्मल मान्छेको यस्तो हामी चाहिँ समलिङ्गी पुरुष भएर चाहिँ हामी चाहिँ पछि गएर के किन गर्ला भन्ने पनि हुँदैन होइन, सबैको त्यही हो।
नर्मल मान्छे।
प्रायः जसो जो पनि त अब विवाहित महिला पुरुष नै भए पनि अब सकेसम्म श्रीमानले चाहिँ कमाउने, घर व्यवहार चलाउने, अब छोरी मान्छेले चाहिँ अब घरमा बसेर घर परिवारको हेरचाह गर्ने त्यही नै हुन्छ। अनि हाम्रो पनि सकेसम्म त्यही सेम हो, थोरै फरक छ तर सेम त्यही नै हो भन्नुपर्छ। सकेसम्म परिवारको जिम्मेवारीलाई नै अगाडि बढाउनुपर्छ नि त,
अब तपाईँहरू जस्तै धेरैजना समलिङ्गीहरूको कुराहरू आइरहेको छ र मिडियामा भर्खरै पनि दुईजना महिला समलिङ्गीको वैवाहिक जीवनको कुराहरू पनि आए होइन। तपाईँहरूले जीवनमा भोगेका जुन समस्याहरू छन् होइन, समलिङ्गीहरूको समस्याहरू चाहिँ के के छन् जस्तो लाग्छ तपाईँहरूले?
हजुर।
तपाईँहरूको जीवनको क्रममा पनि भोग्नुभयो होइन, अरूको समस्याहरू जस्ता कस्ता छन् तपाईँहरूलाई के लाग्छ?
समस्या भन्दाखेरि समाजका मानिसहरूले अब हामी जस्तो मानिसहरूलाई छक्का हिजडा भन्ने, होच्याउने, अब तैँले यस्तो गर्नु सक्दैनस्, तँ चाहिँ अब नामर्द होस्, तैँले केही गरेर खान सक्दैनस्, तँ केटी जस्तो होस्, तँ के होस्, यस्तो उस्तो भनेर भन्ने गर्नुहुन्छ। त्यो चाहिँ अफकोर्स हुँदै होइन, त्यो होच्याउन मिल्दै मिल्दैन।
त्यसरी होच्याउन मिल्दै मिल्दैन।
अब जे भए पनि हामी मानिस नै त हौँ नि, जे भए पनि मानिस हौँ, अब हामीले पनि गरेर खान सक्छौँ, त्यो भन्नु।
अलिकति समाजमा यस्तो हुन्छ नि त। अनि अब त्यसरी चाहिँ होइन होइन, पहिले पनि अब सकेसम्म त हुर्किने क्रममा पनि धेरै डोमिनेटहरू गराइयो होइन, किनकि नराम्रो शब्दहरूले चाहिँ हामीलाई चाहिँ उच्चारण गरिन्छ क्या। जस्तै हाम्रो नाम बेग्लै भए पनि हामीलाई चाहिँ बेग्लै तरिकाको नामहरू राखिदिनुहुन्छ क्या। किन कस्तो भन्दा चाहिँ अब अलिक नसुहाउने टाइपको अब छक्का भन्ने, जडा भन्ने, यो चाहिँ केटी जस्तो छ, यो चाहिँ के तालको हो होइन, केटा भएर नि केटी जस्तो व्यवहार गर्छ भन्ने चाहिँ हुर्किने क्रममा पनि त्यही थियो। अनि आज पनि परिवर्तन त छ होइन, धेरै धेरै पनि परिवर्तन छैन, थोरै परिवर्तन छ, तर अझै पनि त्यो चाहिँ मान्छेहरूले त्यसरी होच्याएर बोल्ने चाहिँ अझै पनि छ क्या। त्यही भएर अनि समस्या र सङ्घर्ष चाहिँ त्यही हो, हामीलाई सकेसम्म इज्जत गरिदिनु होइन। त्यसरी त्यस्तो हेपेको तरिकाले त कसैले पनि सहन सक्दैन नि त, किनकि गलत काम नगर्दाखेरि पनि हामीले गलत काम नगरे यो कानुनमा नभएको कुरा त होइन नि त, यो हुँदै नभएको अप्राकृतिक कुरा पनि होइन। हाम्रो फिलिङ्स अनि हामी जम्मै यस्तो भएपछि त हामी खुसीसँग जिन्दगी जिउन पाउनुपर्छ नि त। त्यही भएर हामीलाई चाहिँ त्यो त्यसरी चाहिँ त्यो नबोलाइदिनु नै भन्छौँ सकेसम्म। अनि अब हामी यस्तो समलिङ्गी पुरुष महिलाहरूको समस्या चाहिँ के भन्दाखेरि सकेसम्म फ्यामिलीले नै एक्सेप्ट गरिदिनुहुन्न कि, सबैको फ्यामिली हाम्रो जस्तो त हुँदैन नि त, फ्यामिलीले डराउनुहुन्छ। भोलि गएर समाजले चाहिँ यस्तो भन्नुहुन्छ। मेरै परिवारको कुरामा पनि आउँदाखेरि चाहिँ के भएको थियो भने मैले चाहिँ म यस्तो हो मम्मी, मलाई चाहिँ ए अङ्कल म चाहिँ यस्तो हो, मलाई चाहिँ यस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो भन्दा पनि मेरो भन्दा पनि समाजको केयर गरिदिनु भयो क्या। के भन्नुभयो भने तँ यस्तो भएपछि भोलि गएर त खुल्ला समाजबाट प्रब्लम हुन्छ त्यो भन्नुभयो होइन। सकेसम्म त बाबुआमाले नै परिवारले नै एक्सेप्ट गर्न सक्नुपर्छ। परिवार नै सबभन्दा ठुलो समस्या हो, किनकि परिवार आज हाम्रो परिवारले हामीलाई स्वीकारेको छ, समाजको हामीलाई मतलबै छैन नि त। त्यही भएर परिवारले नै स्वीकार्नुपर्छ सबभन्दा पहिला त।
तपाईँहरूले यो जुन रूपमा समलिङ्गी हो भनेर समाजमा परिचित भइसकेपछि तपाईँहरूले कुनै एउटा स्मरणमा रहेको कुनै हेलाको अत्यन्तै मनमा छोएको कुनै घटना छ?
सबभन्दा मनमा छोएको घटना चाहिँ भन्दा पनि घटना भन्दा पनि व्यवहारमै जाऊँ होइन, किनकि घटना त भएको छैन नै भन्नुपर्छ होइन। त्यस्तो हामीलाई घटनै हुने तरिकाले त कसैले केही गर्नुभएको छैन। व्यवहारको कुरामा चाहिँ के छ भने अब सेम कुरालाई म जोड्न चाहन्छु होइन, हिजो अस्तिकै कुरालाई के भएको छ भने यहाँ अझै पनि हामी बसेकै ठाउँमा पनि हामीलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ भने होइन, यिनीहरू चाहिँ हिजडा हो, यिनीहरूको चाहिँ एउटा मानसिक रोग तरिकाले लिनुहुन्छ क्या। हामीलाई चाहिँ के भन्नुहुन्छ भने यिनीहरूले चाहिँ समाज बिगार्छ अनि यिनीहरूसँग चाहिँ केटाकेटीलाई चाहिँ लिङमा आउन दिनु हुँदैन भन्ने तरिकाको कुराहरू गर्नुहुन्छ क्या। अनि त्यहाँ चाहिँ चित्त दुख्छ। अब कति यस्तो पनि भएको थियो होइन, आजभन्दा 1-1.5 महिना अगाडि अब रुममा बस्ने मान्छेलाई त अब सधैँभरि एउटै घरमा बस्ने भन्ने पनि हुँदैन नि त। अनि रुम सर्ने क्रममा चाहिँ के भएको थियो भन्दाखेरि रुम फिक्स भइसक्दाखेरि पनि अब हामी सर्न मात्रै ठिक तयारी हुँदाखेरि चाहिँ के खालको खबर आयो भने यिनीहरू चाहिँ समलिङ्गी, अब समलिङ्गी नै भन्नु भने यिनीहरू चाहिँ हिजडाहरू हो अरे, यिनीहरूले चाहिँ केटा केटा बिहे गरेको छ अरे, यिनीहरूलाई चाहिँ कोठा दिनु हुँदैन, यिनीहरूलाई कोठा दियो भने आफ्नै पनि छोराछोरी छ होइन, त्यो छोराछोरी भोलि गएर हिजडा हुन्छ, छक्का हुन्छ, त्यहाँ जान दिनु हुँदैन, तिनीहरूसँग लिङ्गमा आउन दिनु हुँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थिएन। त्यहाँनिर चाहिँ त्यो कोठा पनि दिनु भएन क्या हामीलाई। अनि पैसा तिरेर बस्छु भन्दाखेरि पनि कोठै नदिने, हाम्रो कारणले गर्दा समाजै बिग्रिन्छ भन्ने त्यो आरोप आयो नि त हामीलाई त। अनि त्यहाँ चाहिँ चित्त दुखेको छ भन्नुपर्छ। त्यही हो सबभन्दा ठुलो लाइफको हामीले सहन नसकेको कुरा त्यही हो।
तपाईँहरूलाई त पुरा परिवारले जुन रूपमा साथ सहयोगको कारण यति खुसी हुनुहुन्छ होइन, तपाईँहरू जस्तै परिवारको साथ सहयोग नपाएका धेरै समलिङ्गी हुनुहुन्छ होइन।
हजुर।
कोही समलिङ्गी पुरुष पुरुष हुनुहुन्छ, बिहे गर्नुभएको छ, कतिपय महिलाले गर्नुभएको छ, तर अहिलेसम्म त्यति धेरै खुलेको यो समाजमा देखिँदैन होइन।
हजुर, देखिँदैन।
उहाँहरूको हकहितको लागि चाहिँ राज्यले के व्यवस्था गरिदियो भने चाहिँ उहाँहरूको खुसीको साथ जीवनयापन गर्न सक्नुहुन्छ भन्ने लाग्छ?
राज्यको तरिका, राज्यले भनेर त कानुनबाटै हो नि त सब थोक गर्ने होइन। त्यही भएर राज्यको तर्फबाट चाहिँ के होस् भन्ने चाहन्छु भने यस्तो हो, प्रमाणित रूपमा चाहिँ अब एउटा श्रीमान श्रीमती हामीले मुखले मात्रै भनेर हुँदैन होइन, अब सबै कुरा प्रमाण खोज्छ होइन। सबभन्दा मेन कुरा त सरकारले हामीलाई विवाह दर्ता नै बनाइदिने एउटा सुविधा त्यो होइन, कानुनी रूपमा हामीलाई सजिलो हुन्छ नि त। भोलि गएर हामी दुईजना समलिङ्गी पुरुष बिहे गरेर बसेका छौँ अनि पछि गएर समाजको मान्छेले तिमीहरू चाहिँ कसरी बुढाबुढी भयो, तिमीहरूले प्रमाण देखा भन्दा त हामी देखाउन केही सक्दैनौँ नि त होइन। अनि त्यही भएर अनि सरकारको तर्फबाट चाहिँ सबभन्दा म्यारिज सर्टिफिकेट नै बनाइदिन चाहिँ सहज गरिदियो भने चाहिँ त्यही नै सबैभन्दा ठुलो कुरा हामी जस्तो समलिङ्गी महिला पुरुषलाई चाहिँ त्यो सबभन्दा ठुलो कुरा हुन्छ।
राज्यले चाहिँ तपाईँहरूलाई वैध रूपमा वैवाहिक जीवनको एउटा जुन हुन्छ त्यसलाई चाहिँ वैधानिक दिनु पर्यो भन्ने तपाईँहरूको माग पनि छ।
हजुर, त्यसलाई चाहिँ एउटा चाहिँ कानुनी मान्यता दिनु पऱ्यो नि त।
अब महिला र पुरुषको विवाह जुन समाजले एक तरिकाले महिला र पुरुष बीच विवाह हुन्छ भन्ने मान्यता छ होइन, वैवाहिक जीवन पछाडि वैध यौन सम्पर्कको कुरा पनि आउँछ होइन। तपाईँहरूको यौनको कुराहरूमा चाहिँ अब समलिङ्गीहरूले चाहिँ कसरी यौनलाई लिन्छन् होइन, समलिङ्गीहरूको यौनको विषयमा धेरै आम मानिसहरूमा चासो पनि छ होइन, यसलाई चाहिँ तपाईँहरू कसरी प्रश्न पार्नुहुन्छ?
यसलाई प्रश्न पार्ने भन्दा पनि बुझ्ने कुरा हो होइन। अब सेक्स भनेको एकदम इम्पोर्टेन्ट कुरा हो नि त। जस्तो पनि अब कपाललाई सेक्स एकदम इम्पोर्टेन्ट छ, कसरी गर्नुहुन्छ कसरी लिनुहुन्छ त्यो उहाँहरूको तरिका हो होइन। तर सेक्स इम्पोर्टेन्ट हो। अब समलिङ्गी महिला पुरुषमा चाहिँ महिलाको चाहिँ हामीले जान्दैनौँ होइन। महिला चाहिँ अब पुरुष समलिङ्गी पुरुषको खण्डमा चाहिँ यस्तो हुन्छ, बुझ्नलाई सजिलो चाहिँ यस्तो हो भने उहाँ चाहिँ अब श्रीमान हुनुभयो नि त होइन। म श्रीमतीको रूपमा चिनेँ भनेपछि म थोरै फेमिनाइन टाइपको छु भने चाहिँ जुन नर्मल महिला र पुरुषले चाहिँ होइन, महिलाले चाहिँ निभाउनु पर्ने भूमिका चाहिँ अलिकति छोरी मान्छे टाइपको हुन्छ नि, अब उसले निभाउँछ होइन। अनि छोरा मान्छेले निभाउनु पर्ने भूमिका त अफकोर्स श्रीमानले नै निभाउँछ भन्नुपर्छ बुझ्दा चाहिँ।
तपाईँहरूको यौन जीवन जुन रूपमा महिला र पुरुषको हुन्छ त्यसरी नै सन्तुष्टिका साथ अगाडि बढिरहेको छ भन्न खोज्नुभयो तपाईँले?
सन्तुष्टि त एकदम छ भन्नुपर्छ। मैले भनिहालेँ नि, अब महिलाले निभाउनु पर्ने भूमिका चाहिँ म निभाउँछु होइन, छोरा मान्छेले निभाउनु पर्ने भूमिका उहाँले निभाउनुहुन्छ भनेर त बुझ्नुहुन्छ होला नि त त्यो कुरालाई त।
तपाईँहरूको अब यो जुन रूपमा महिला र पुरुष बीच जुन यौन सम्पर्क भएपछि सन्तान उत्पादन एउटा प्रक्रिया हो होइन। अब तपाईँहरू समलिङ्गी पुरुष हुनुहुन्छ, सन्तान प्राप्ति सम्भव नभए पनि तपाईँहरूलाई सन्तानको चाहिँ सुख आवश्यक छ भन्ने लाग्छ कि लाग्दैन?
त्यो त छ नि, मनमा त भइहाल्छ नि होइन।
त्यो त छ नि।
सन्तान इम्पोर्टेन्ट हो होइन, पछि गएर पनि यिनीहरूको वंशबाट चाहिँ यो हो भन्ने मान्छे एउटा चिनाउने मान्छे त हुनुपर्छ नि त होइन। हामी मरेर गएपछि त हाम्रो कुनै अस्तित्व नै रहँदैन सन्तान भएन भने त। अनि त्यही भएर सन्तान इम्पोर्टेन्ट हो, तर हामीबाट सन्तान चाहिँ हुन सक्दैन होइन। यो चाहिँ भ्रम कसैलाई पनि नहोस् होइन, सन्तान हामीबाट उत्पादन हुँदैन। तर पनि सकेसम्म अब सरकारले एडप्टको चाहिँ स्वीकृति दिएसम्म सक्ने भयो भने चाहिँ सन्तानको इच्छा चाहिँ हामीलाई छ भन्नुपर्छ। इच्छा त एकदम छ नि।
तपाईँहरू कुनै बच्चा तपाईँहरूलाई प्रदान गरे त्यसलाई
जसरी एउटा नर्मल महिला पुरुषले चाहिँ एउटा बच्चालाई दिन सक्नुपर्ने सुख सुविधा होइन, हकहरू जसरी दिन सक्नुहुन्छ त्यो खण्डमा चाहिँ हामी पनि पछाडि पर्दैनौँ, हामीले त्यो सक्छौँ राम्रोसँगले जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले?
अन्त्यमा अब तपाईँहरू यहाँसम्म आइदिनु भयो, हामीलाई सबै सामुन्ने प्रस्तुत गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि अब मेन त हाम्रो अब यो अहिले टपिकसम्म जानुपर्छ होइन। अहिले हामीलाई सबैले अब भिडियोमा हामीलाई हेर्नुहुन्छ नि त, अनि हामीलाई हेरेर इग्नोर चाहिँ नगर्नु होइन, हामीलाई हेरेर हाम्रो कुरालाई बुझिदिनु होइन। सकेसम्म चेन्ज हुनु नै सबभन्दा ठुलो कुरा हो, किनकि हामी जस्तो मान्छे अरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहज होस्, किनकि तपाईँहरूले सहज वातावरण मिलाइदिनु भयो भने मात्रै हामीलाई सहज हुन्छ होइन।
त्यही भएर अझै धेरै खुल्नलाई अरूलाई पनि सहज होस्, त्यही भएर नेगेटिभ भन्दा पनि पोजिटिभ भएबाट यस्तो समलिङ्गी महिला पुरुषहरूलाई चाहिँ तेस्रो लिङ्गीहरूलाई चाहिँ के भन्छन् पोजिटिभबाट लिइदिनु होइन। अनि त्यसपछि मात्रै सबैको जीवन सहज हुन्छ, किनकि जसरी एउटा महिला पुरुषले चाहिँ खुलेर जिन्दगी जिउँछ त्यसरी हामीले पनि जिउन पाउनुपर्छ नि त। अनि त्यही भन्न चाहन्छु म चाहिँ, सकेसम्म खुल्ने एउटा वातावरण दिनुहोस् भन्छु।